Hello everyone, welcome to the new video. आजको यस भिडियोमा चाहिँ हामी एकदमै इम्पोर्टेन्ट कन्सेप्ट प्रोराटाको बारेमा बुझ्न गइरहेको छौँ है। त्योभन्दा अगाडि मैले एउटा थोरै सानो कन्सेप्ट जोड्न चाहेँ। त्यसमा हामीले सेयर इस्यु गर्दै गर्दाखेरि चाहिँ सेयरहरू कसरी कसरी सब्सक्राइब हुन्छ त भन्ने कुरा हेर्छौँ है। पहिला म यहाँ हेडिङ लेखेँ, सब्सक्रिप्सन अफ सेयर इस्युड। हामीले केही गरी 10,000 सेयर इस्यु गरेको छौँ भने मान्छेहरूले ठ्याक्कै 10,000 सेयर मात्रैको लागि पनि अप्लाई गर्न सक्यो, अथवा 10,000 भन्दा बढी सेयरको लागि पनि अप्लाई गर्न सक्यो, अथवा 10,000 भन्दा कम सेयरको लागि पनि त अप्लाई गर्न सक्छ नि त, हैन? मान्छेहरूको मर्जी हो, धेरै अप्लाई गरौँ, ठ्याक्कै त्यति नै अप्लाई गरौँ, अथवा त्योभन्दा बढी अप्लाई गरौँ, कम अप्लाई गरौँ, यो मान्छेहरूमा भर पर्छ। र त्यसको बेसिसमा हामीले चाहिँ यसलाई तीन प्रकारले बाँड्न मिल्छ है। एउटा भयो अन्डर सब्सक्रिप्सन, अर्को हुन्छ फुल सब्सक्रिप्सन र अर्को हुन्छ ओभर सब्सक्रिप्सन। अब यो भनेको के त, अन्डर, फुल र ओभर हुन त तपाईँले यो नाम पढेर पनि एउटा सर्टेन आइडिया पाइसक्नुभयो होला के के हुन्छ भनेर। अब जस्तै सेयर इस्यु 10,000को लागि भएको छ अरे, हामीले 10,000को सेयर इस्यु गरेको छौँ, अप्लाई आयो 8,000को लागि। यो भनेको त हामीले 10,000को इस्यु गरेको थियो, मान्छेहरूले 8,000को लागि मात्रै अप्लाई गर्यो भनेपछि यो के भयो त, अन्डर सब्सक्राइब भयो, अर्थात् अन्डर सब्सक्रिप्सन भयो। अब यसको एन्ट्री कसरी गर्ने भन्ने कुरा आउँछ। अब तपाईँले अगाडि application, allotment, first call, second call, final call जे जे पढ्नु भएको छ एक्ज्याक्टली त्यही नै एन्ट्री, यसमा केही पनि नयाँ एन्ट्री थप्नु पर्दैन है। तर सेयरको भ्यालु चाहिँ कति लिने भन्ने कुरा आउँदै गर्दाखेरि तपाईँले यो 8,000 लिनुपर्ने हुन्छ, अथवा क्वेसनमा जे भनेको छ त्यो अमाउन्ट लिनुपर्ने हुन्छ। हामीले इस्यु गर्यो त्यसले फरक पर्दैन, मान्छेहरूले कतिको अप्लाई गर्यो त्यसले फरक पार्छ है। त्यही भएर कमको इस्यु गर्यो, जस्तै हामी 10,000 इस्यु गर्यो, मान्छेहरूले 8,000को अप्लाई गर्यो भनेपछि अब एन्ट्री कतिमा देखाउनु पर्ने हुन्छ, जहिले पनि त्यो 8,000मा देखाउनु पर्ने हुन्छ। जस्तै हामीले 10,000को इस्यु गर्यो, मान्छेहरूले 4,000को मात्रै अप्लाई गर्यो भनेपछि हामीले हाम्रो सबै एन्ट्री 4,000मै देखाइदिनु पर्ने हुन्छ। ठिक छ, त्यसपछि बाँकी सबै कन्सेप्ट अगाडि जस्तै हो है, यसमा कुनै गाह्रो छैन है। अब अर्को भयो फुल सब्सक्रिप्सन। सेयर इस्युड 10,000, अप्लाई आएछ ठ्याक्कै 10,000को लागि। ठिक छ, यहाँ के भयो, हामीले जतिको इस्यु गर्यो मान्छेहरूले ठ्याक्कै त्यति नै सेयरको लागि भनेर आवेदन दिएछ, फर्म भरेछ, एप्लिकेसन दिएछ भनेपछि अब यसमा केही अन्डर ओभर केही पनि भएन। भनेपछि यसको पनि हामीले पहिला जे जे जति पनि इक्जाम्पलहरू गऱ्यौँ, एन्ट्रीहरू गरेको थियौँ, सबै सेम टु सेम त्यही नै हुन जान्छ, यसमा केही पनि नयाँ कुरा आउँदैन। ठिक छ, यो पनि बुझ्नुभयो होला। तपाईँहरूलाई मेन चाहिने भनेको चाहिँ यो ओभर सब्सक्रिप्सन हो, जहिले पनि यहीँबाट प्रोराटा कन्सेप्ट भन्ने आउँछ है। जस्तै इक्जाम्पल हेरौँ, सेयर इस्युड 10,000, अप्लाई आएछ 12,000को लागि। ओहो, तनाव पो भयो त होइन, हामीले 10,000को लागि मात्रै आवेदन खोलेको, मान्छेहरूले 12,000को लागि भरेछ। हामीले नभर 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 त भन्न पाउँदैन, मान्छेहरूले आफ्नो हिसाबले आफ्नो इच्छाले जति पनि भर्न पायो। यहाँ चाहिँ के भएछ, बढी भरेछ। अब यसलाई चाहिँ कसरी देखाउने भन्ने कुराले चाहिँ हाम्रो मेन यो भिडियो त्यसमै वरपर घुम्नेछ है। यहीँबाट चाहिँ हाम्रो प्रोराटा भन्ने कन्सेप्ट उत्पत्ति हुन्छ, निस्किन्छ। यसलाई मैले छुट्टै केसेसहरू बनाएर देखाएँ ल। सेयर इस्युड 10,000 देखिरहेको छ, ओके देखिरहेको छ। सेयर इस्युड 10,000, अप्लाई आएछ 12,000को लागि है। अब कस्तो हुन्छ भनेपछि सेयर यसरी बढी आउँदै गर्दाखेरि अथवा ओभर सब्सक्राइब हुँदाखेरि हामीले चाहिँ तीन प्रकारले यसलाई अलोट गरिदिन मिल्छ कि सेयर दिइदिन मिल्छ मान्छेहरूलाई। एउटा हुन्छ जति आयो त्यो ग्रुपलाई, जति एउटा ग्रुपमा पर्छ त्यो सबै ग्रुपको पर्नेलाई सबैलाई सेयर बाँडिदिने। जस्तै 12,000 सेयर अप्लाई भएको छ नि त, यो 12,000लाई हामी एउटा छुट्टा छुट्टै ग्रुपमा डिभाइड गरिदिन्छौँ होइन।
अनि के गर्छौँ, एउटा हुन्छ जति त्यो ग्रुपमा सेयर पर्छ त्यति सबैलाई नै सेयर दिइदिने, र अर्को ग्रुप हुन्छ जति परेको छ त्यो ग्रुपमा जति मागेको छ त्योभन्दा अलिकति कम दिइदिने, र अर्को हुन्छ एउटा सर्टेन ग्रुपमा परेको सबैको रिजेक्ट गरिदिने। हामीले कुन कुन ग्रुपमा बाँड्यौँ रे, तिनवटा ग्रुपमा बाँड्यौँ है। एउटा भयो त्यो ग्रुपमा परेको सबैलाई सेयर दिइदिने, अर्को भयो त्यो ग्रुपमा परेको केहीलाई दिने केहीलाई नदिने, र अर्को भयो त्यो ग्रुपमा परेको सबैको रिजेक्ट गरिदिने। जस्तै यहाँ 12,000 सेयर अप्लाई भएको छ जुन, अब हामीसँग सेयर नै जब 10,000 छ, हामीले 12,000 त दिन मिल्दैन भनेपछि हामीले यहाँ 2,000 मान्छेको चित्त दुखाउनु पर्ने हुन्छ, अर्थात् हामीले उनीहरूको 2,000 मान्छेको सेयर रिजेक्ट गरिदिनु पर्ने हुन्छ एप्लिकेसन फर्म होइन। यसलाई चाहिँ प्रोराटा बेसिसमा हामीले गर्नुपर्ने हुन्छ। अब हेर्नु है, म छुट्टा छुट्टा केसेस बनाएर देखाइदिनेछु। केस 1, अप्लाइड, अलोटेड। यसरी मैले अघि ग्रुप ग्रुप भनेको थिएँ नि त होइन। यो 10,000को ग्रुप भयो, यो 2,000को ग्रुप भयो। हामीले के गर्यौँ, यो 10,000मा पर्ने ग्रुपको सबैलाई नै हामीले सेयर बाँड्यौँ, ठिक छ, बुझ्नुभयो। र यो 2,000मा पर्ने ग्रुपको सबैलाई नै हामीले रिजेक्ट गरिदियौँ, ठिक छ, बुझ्दै हुनुहुन्छ। के भयो त, पहिलो केस हामीले के हेऱ्यौँ, यहाँ 12,000को सेयरलाई दुईवटा ग्रुपमा बाँड्यो, एउटा ग्रुपमा पर्ने सबैलाई सेयर दियौँ, अर्को ग्रुपमा पर्ने कसैलाई पनि सेयर दिएनौँ, रिजेक्ट गरिदियौँ है। अब अर्को केस हेरौँ, केस 2। मैले तपाईँहरूलाई एकदम केस केस छुट्याएर गरिदिएको छु है, आयो तपाईँहरूले बुझ्नुहुनेछ, किनकि यो एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन हो, कन्सेप्ट हो र एकदमै धेरै कन्फ्युजन आउने कन्सेप्ट हो। त्यही भएर I hope तपाईँहरूले बुझ्नुहुनेछ, बुझ्नुहोस् भन्ने हिसाबले मैले यसरी गरिदिइरहेको छु। र यसमा चाहिँ लिने त हामीले 12,000 नै हो होइन, 12,000कै अब ग्रुपमा बाँडिदियौँ। अब यसलाई चाहिँ एउटा छुट्टै ग्रुपमा बाँडौँ। त्यो ग्रुपको चाहिँ कस्तो छ भनेपछि 12,000ले अप्लाई गरेको थियो, 10,000लाई मात्रै, किनकि हामीसँग सेयर नै 10,000 छ नि त। यहाँ पनि हेर्नु त, सेयर नै 10,000 छ, त्योभन्दा बढी हामीले कति पनि सेयर दियौँ त दिएनौँ नि त। त्यसै गरी यो ग्रुपमा एउटै ग्रुप राख्यौँ, के भन्यौँ, यो ग्रुपमा पर्ने 10,000लाई चाहिँ हामी सेयर दिन्छौँ है भन्यौँ। भनेपछि के भयो, सर्टेन मान्छे यो ग्रुपमा परेको सर्टेनको सेयर पर्यो, सर्टेनको सेयर परेन हो। यही कन्सेप्टलाई चाहिँ प्रोराटा भन्ने कन्सेप्ट भन्छौँ है। के अरे, सर्टेनलाई एउटा कुनै ग्रुपको मान्छे केहीलाई पर्यो केहीलाई परेन भने त्यसलाई के भन्दो रहेछ त, प्रोराटा भन्दो रहेछ अथवा प्रोपोर्सनल बेसिस भन्छ है। जस्तै यो केस टूमा हेरौँ न, 12,000को एउटा ग्रुप हामीले छुट्याइदियौँ होइन, अनि के गर्यौँ, 10,000 मात्रै अलोट गरिदियौँ। भनेपछि के भयो त, केहीले पाए केहीले पाएन हो। This is pro rata concept है। के हो त, प्रोराटा। ठिक छ, बुझ्दै हुनुहुन्छ। जस्तै अब यो के भनेपछि 12:5, यो मान्छेहरूले कतिको रेसियोमा सेयर पाए अरे, 12:10को रेसियोमा सेयर पाए नि त उनीहरूले होइन। भनेपछि तपाईँले यदि 12 सेयर चाहियो भनेर यो ग्रुपमा फर्म फिल गर्नुभयो भने तपाईँले कति पाउनुहुन्छ, ठ्याक्कै 10वटा सेयर पाउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? आयो, बुझ्नुभयो होला है। यो प्रोराटा ग्रुपको मान्छेहरूको चाहिँ के हुँदो रहेछ त, उनीहरूले सेलेक्सन पनि फेस गर्छन्, रिजेक्सन पनि फेस गर्छन्, ठिक छ। ओके, अब केस 3, यो दुइटैको हामी मिक्स गरेर हेर्नेछौँ। अप्लाइड, अलोटेड। अब हामीले तिनवटा ग्रुप बनाउँ यहाँ चाहिँ। यहाँ के भयो त, 5,000को एउटा छुट्टै ग्रुप, 6,000को एउटा छुट्टै ग्रुप र 1,000को एउटा छुट्टै ग्रुप बाँड्यौँ है। अब के भयो त, यो ग्रुपमा पर्नेलाई हामीले पुराको पुरा अलोटेड गरिदिन्छौँ भन्यौँ है, फुल्ली अलोटेड, ठिक छ। अब यो सेकेन्ड ग्रुपमा पर्नेलाई चाहिँ के भयो, केहीलाई दिन्छौँ केहीलाई दिँदैनौँ भनेछ। यो के भयो, प्रोराटा भयो। भनेपछि यहाँ चाहिँ हामीले 5,000लाई दिएछौँ, यो के भयो, प्रोराटा। बुझ्दै हुनुहुन्छ? यहाँ के भयो, यो ग्रुपमा 6,000को एप्लिकेन्ट राखेको थियो, 6,000ले फर्म भरेको थियो, तर के भयो, 6,000 मध्ये 5,000ले मात्रै पायो। भनेपछि केहीले पाए केहीले पाएनन्, which is pro rata concept. अब यो ग्रुप छ हेर्नु 1,000, अब हेर्नु है, हामीसँग इस्यु भएको सेयर नै 10,000 हो भनेपछि 5,000ले यहाँ पाइसक्यो, 5,000ले यहाँ पाइसक्यो भने चाहिँ यो मान्छेले त यो ग्रुपमा पर्ने मान्छेहरूको त पुराको पुरा रिजेक्टै हुन्छ नि त, निल नै हुन्छ नि त। यिनीहरूको कति अलोटेड भयो? जिरो अलोटेड भयो, निल अलोटेड भयो हो। यो भनेको फुल्ली रिजेक्टेड। यो केसबाट हामीले के बुझ्यौँ त? यहाँ टोटल अलोटेड कति भयो? 10,000। टोटल रिजेक्टेड कति भयो? 2,000। यो ठ्याक्कै 2,000 रिजेक्ट हुन्छ भनेर हामीलाई थाहा छँदै थियो। किन? किनकि हामीले जब इस्यु नै 10,000को गरेको छौँ, मान्छेहरू जतिसुकैले फर्म भरोस् न, हामीले दिने भनेको त 10,000 सेयर मात्रै हो भनेपछि 2,000 रिजेक्ट हुन्छ भनेर हामीलाई थाहा थियो। तर त्यो कसरी कसरी हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ टक्क बुझ्यौँ है। तिनवटा ग्रुपमा बाँड्यौँ। एउटा ग्रुपको जति थियो सबैले पायो, अर्को ग्रुपमा केहीले पाए केहीले पाएन, अर्को ग्रुपको सबै नै रिजेक्ट भयो है। यो हो प्रोराटाको इम्पोर्टेन्ट कन्सेप्ट। तपाईँहरूले यो आफ्नो 12को एनएबी बोर्डमा सबै क्वेसन यही नै कन्सेप्टमा पाउनुहुन्छ। जस्तै म तपाईँहरूलाई तर्साउन त चाहन्न, बट कस्तो भने चाहिँ यो अलिकति कन्फ्युजिङ कन्सेप्ट पनि हो र हरेक क्वेसनमा देखिने कन्सेप्ट हो क्या यो, हरेक वर्ष आउने क्वेसन। जस्तै मैले यहाँ तपाईँहरूको यो सेट क्वेसन तपाईँले पज गरेर हेर्न सक्नुहुन्छ। मैले यहाँ 32वटा क्वेसन हेरेको थिएँ सेटको तपाईँहरूको, अनि त्यसपछि 4-5वटा पास्ट इयर क्वेसनहरू पनि तपाईँको हेरेको थिएँ मैले। त्यहाँ चाहिँ सबैमा लगभग लगभग सबैमा नै हेर्नु है, pro rata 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 pro rata, सबैमा नै लगभग लगभग प्रोराटाको कन्सेप्ट छ कि। यहाँ पनि हेर्नु, यो झन् पास्ट इयरको क्वेसन नै हो, अगाडिको त मोडल छ, यहाँ पनि pro rata pro rata pro rata pro rata pro rata, यो बाहेक क्वेसनै आउँदैन है। त्यही भएर I hope तपाईँहरूले यो चाहिँ राम्ररी ध्यान दिएर पढ्नुहुनेछ। तपाईँहरूलाई तर्साउनु खोजेको होइन, मैले चाहिँ यो कन्सेप्ट इम्पोर्टेन्ट छ तर कन्सेप्ट सजिलो छ है एकदमै छ, तपाईँहरूले चिन्ता गर्नु पर्दैन। हामी यसमै बेस भएर एउटा इक्जाम्पल हेर्नेछौँ र अझ त्यसमा बढी हामी क्ल्यारिटी पाउनेछौँ। जस्तै मैले तपाईँहरूको लागि एउटा क्वेसन तयार पारेको छु, अगाडिकै जुन थियो इक्जाम्पल थियो त्यसकै बेसिसमा एउटा कन्सेप्ट हो यो। जस्तै हेर्नु है, इक्जाममा तपाईँहरू ठ्याक्कै यसरी नै क्वेसन आउँछ ल। ए लिमिटेडले 10,000 सेयर इस्यु गरेको रहेछ 100 रुपियाँको दरले, एउटा सेयरको 10 रुपियाँ, 100 रुपियाँ सरी। एप्लिकेसनमा 30 मागेको रहेछ, अलोटमेन्टमा 50 मागेको रहेछ र फाइनल कलमा सरी 20 मागेको रहेछ। 100 पुग्यो, 100 रुपियाँ पुग्यो है। कम्पनीले एप्लिकेसन चाहिँ 12,000 सेयरको लागि रिसिभ गरेछ अनि त्यसलाई चाहिँ यस प्रकारले चाहिँ अलोट गर्दैछ भनेर लेखाएको छ है। Company receive application for 12,000 shares and allotted as per the following भनेछ। यो त टक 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 ग्रुपमा छुट्याइदियो नि त होइन। 5,000 एप्लिकेन्टले 5,000 सेयर पाएछ, ठिक छ, एउटा ग्रुप भयो। त्यसपछि अर्को छ 6,000 एप्लिकेन्टको ग्रुपले 5,000 सेयर पाएछ। ओहो हो, यो त प्रोराटा भयो त होइन। किन? किनकि यहाँ केहीले पाएको छ केहीले पाएको छैन यो ग्रुपको मान्छेहरूले। त्यसपछि के भयो, रिमेनिङ 1,000को ग्रुपको पुराको पुरा निल, निल भनेको जिरो, एक पनि पाएन है, जिरो मात्रै भयो भनेपछि। अनि अर्को एउटा ल्याङ्ग्वेजमा समथिङ के दिएको छ हेर्नु त, it is resolved that excess amount paid on application is to be adjusted against amount due on allotment, all money were duly received. यो त लास्टको पोइन्ट त थाहा छँदैछ, पास जर्नल इन्ट्री भनेको बुझिदिएको छ, थाहा छँदैछ। यो सेन्टेन्सले चाहिँ के भन्न खोजेको भन्ने कुरा यहाँ के भनिरहेको छ, यदि कुनै एक्सेस एप्लिकेसन अमाउन्ट छ भने त्यो पैसा चाहिँ अलोटमेन्टमा ट्रान्सफर गरिदिनु है भनेको छ। अब मैले अहिले नेपालीमा ट्रान्सलेसन मात्रै गरिदिएको, के हो त मैले भनेकै छुइनँ, चिन्ता गर्नु पर्दैन। अब हामी सल्भ गर्नेछौँ, टक्क सल्भ गर्दाखेरि यो कुरा हामी बुझ्नेछौँ है। हेर्नु होला, एप्लिकेसनमा के हुन्छ त, पहिला हामीले पैसा पाउँछौँ नि त होइन, मान्छेहरूले फर्म भर्छ, ब्याङ्क टु सेयर एप्लिकेसन। अब एप्लिकेसनको 30 रुपियाँ थियो होइन, 30 रुपियाँमा अब हामीले यहाँ कति लेख्ने त, 10,000 लेख्ने कि 12,000 लेख्ने? किन? किनकि हामीले इस्यु गरेको 10,000 हो, तर मान्छेहरूले अप्लाई गरे 12,000को। अब हेर्नु है, म लजिक दिन्छु ल, हेर्नु, हामीले केही गरी 10वटा जबको लागि भ्याकेन्सी खोलेको छौँ भने त्यहाँ मान्छे त जति पनि आउन सक्यो नि त, 12 जना आउन सक्यो, 15 जना आउन सक्यो, 20 जना आउन सक्यो, हामीले नाइ भन्न मिल्दैन नि त। हो, हामीले लास्टमा सेलेक्ट 10 जना मात्रै गर्ने, किनकि भ्याकेन्सी 10 जनाको मात्रै छ, तर मान्छेहरू इन्टरभ्यूको लागि त जति पनि आउन सके। त्यसै गरी हामीले 10,000को सेयर इस्यु गरेको छौँ भनेपछि मान्छेहरूले जतिको लागि पनि फर्म भर्छन्, त्यो फर्म भर्ने बेला त हामीले तपाईँहरू नभर्नु भन्न मिल्दैन। पब्लिक मान्छे हो, पब्लिकले आफ्नो इच्छा अनुसार जति पनि सेयर भर्न सके, एप्लिकेसन फर्म भर्न सके हो। त्यति बेला भनेपछि हामीले एप्लिकेसनमा कति चाहिँ पैसा पाएको रहेछौँ त? 12,000मा, 12,000वटा सेयरमा हामीले एप्लिकेसन फी आएको रहेछ। अब यो मध्ये चाहिँ हामीले कतिलाई दिने कतिलाई नदिने भन्ने कुरा पछि गएर हेर्छौँ है। तर एप्लिकेसनमै हाम्रो पैसा कति आएको रहेछ? 12,000 सेयरमा आएको रहेछ। भनेपछि 12,000 30 भनेपछि कति? 3,60,000, 3,60,000। बुझ्नुभयो नि यहाँ 12,000 किन लेखियो? हो, हामीसँग सेयर 10,000 मात्रै छ, तर एप्लिकेसनको लागि भनेर 12,000 सेयर आयो भनेपछि त हामीले त्यो त रेकर्ड गर्नु पऱ्यो नि त। पछि डिसाइड गरौँ न कुनलाई दिने कुनलाई नदिने भन्ने कुरा। तर अहिले त हाम्रो 12,000 एप्लिकेसन फर्म आएको छ भनेपछि त्यो त हामीले लेख्नु पऱ्यो। अहिले लेखिराखौँ है, पछि के गर्ने भन्छु। अब हामीले यो एप्लिकेसनको थ्रु सेयर क्यापिटलमा ट्रान्सफर गर्नुपर्ने हुन्छ होइन। भनेपछि share application account debit to share capital, यहाँ माथि यो जति अमाउन्टले डेबिट भएको छ एप्लिकेसन, यहाँ पनि त्यति नै अमाउन्ट राख्ने छ। डेबिट होइन क्रेडिट भएको छ यहाँ, त्यति नै अमाउन्ट लेख्नु पऱ्यो 3,60,000 है। तर हाम्रो क्यापिटल चाहिँ कति हो त अहिले? एप्लिकेसनको थ्रु हुने हाम्रो क्यापिटल चाहिँ कति हो भन्ने कुरा हेर्नु त। 10,000 सेयर हामीले इस्यु गरिरहेको छौँ र एप्लिकेसन 30 रुपियाँ हो। भनेपछि जतिसुकैले फर्म भरोस् न, तर हामीसँग सेयर नै 10,000 मात्रै छ के, बुझ्दै हुनुहुन्छ नि? सेयर नै मैले इस्यु गर्न पाउने भनेको 10,000 मात्रै छ भनेपछि मैले 12,000लाई क्यापिटलमा ट्रान्सफर गर्न त मिल्दैन है। Are you getting me? माथि 12,000 लेखियो कारण के? माथि 12,000 लेखियो कारण के? एप्लिकेसन त जतिले पनि लेखेर हामीलाई फर्म भर्न सक्छ नि त, हामीले त्यसलाई त रोक्न सक्दैनौँ। मान्छेले कम्पनीमा पो भर पर्छ त, कम्पनी लास्टमा कतिलाई दिने कतिलाई नदिने भन्ने कुरा। एप्लिकेसन फर्म भरेर त सपोज कुनै फर्मको इन्टरभ्यूको लागि आयो अरे, म इलिजिबल छु नि, त्यो पनि मैले फर्म भरेर पठाइदिन्छु नि। अब त्यो पछि मेरो रिक्वायरमेन्ट पुगेन भने मलाई रिजेक्ट गर्लान्। हो, त्यसै गरी हामीले 10,000 मात्रै इस्यु गरेको थियौँ, मान्छेहरूले जतिले पनि पैसा भरेर पठाउनु सक्यो होइन, फर्म भरेर लेखेर पठाउनु सक्यो। त्यही भएर हामीले पैसा आएको चाहिँ हाम्रो 12,000कै देखायौँ। तर अब यहाँ क्यापिटल दिने कुरा त कतिको मात्रै हो? 10,000 सेयरको मात्रै छ नि त। हामीले इस्यु नै 10,000 सेयर गरेको छौँ भनेपछि 12,000लाई क्यापिटल दिएर भएन भनेपछि यहाँ क्यापिटलमा कति लेख्ने? 30 इन्टु 10,000 मात्रै, 3 लाख, 3 लाख। तर डेबिट क्रेडिट मिल्यो त, एउटामा 360 छ, एउटामा 3 लाख मात्रै छ भनेपछि के गर्ने त? यहाँ हेर्नु है, अब 10,000 सेयरमध्ये 12,000 जुन हाम्रो एप्लिकेसनको फर्म आएको थियो त्यो मध्ये हामीले 2,000 त रिजेक्ट गऱ्यौँ नि त है। किन? किनकि यहाँ हेर्नु 5,000को 5,000 पर्यो, 6,000को 5,000 मात्रै पर्यो भनेपछि यहाँ 1,000 रिजेक्ट भयो, यहाँ 1,000 रिजेक्ट भयो। बुझ्दै हुनुहुन्छ? भनेपछि हामीले 2,000 रिजेक्ट गऱ्यौँ है। यो के भएको हो? यो भयो फुल्ली रिजेक्ट, फुल्ली रिजेक्ट। यो भयो पार्सियल्ली रिजेक्ट। भन्नाले केही रिजेक्ट भयो, केही एक्सेप्ट भयो है। भनेपछि अब हामीले पैसा त लियौँ, उनीहरूको बिचरा एप्लिकेसनको पैसा त लियौँ, तर हामीले उनीहरूको रिजेक्ट गरिदियौँ, सेयर दिएनौँ। भनेपछि हाम्रो कम्पनीको अब दायित्व के हुन्छ त? त्यो रिजेक्ट भएको सेयरको पैसा फिर्ता गरिदिनु पर्ने हुन्छ। हो, अब हामीले त्यो फिर्ता गरिदिन्छौँ है। फिर्ता गरिदिनु भनेको जसरी ब्याङ्कमा पैसा आएको त्यसरी हामीले ब्याङ्कबाट पैसा पठाइदिनु पर्ने हुन्छ। त्यही भएर यहाँ ब्याङ्क क्रेडिटमा पैसा बाहिर गएछ भनेपछि क्रेडिट 30 इन्टु, पहिला के गरौँ, पहिला यो फुल्ली रिजेक्ट भएको अनि बल्ल पार्सियली रिजेक्ट भएको लेखौँ है। पहिला फुल्ली रिजेक्ट भएको गरिहालौँ। फुल्ली रिजेक्ट कति भएको छ? 1000वटा सेयर भएको छ, 1000वटा सेयर 30,000। बुझ्दै हुनुहुन्छ मैले के गरिरहेको छु? बुझ्दै हुनुहुन्छ? Are you getting it? एकदमै बिस्तारै पढाइरहेको छु है म यो भिडियो, किनकि एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो तर एकदम कन्फ्युजिङ कन्सेप्ट पनि हो। तर मसँग सिक्दै हुनुहुन्छ भने म सक्दो यसलाई सजिलो हिसाबले तपाईँलाई बुझाउने ट्राई गरिरहेको छु। र अब पालो आउँछ यो पार्सियली रिजेक्ट भएको जुन यो रेसियोमा पाएको थियो, 6000को लागि अप्लाई गरेको थियो, तर उनीहरूले 5000 मात्रै पाए, प्रोराटा भयो, केहीले पाए केहीले पाएनन्। हो, जसले पाएनन् उनीहरूको पैसा त फिर्ता गरिदिनु पर्ने हुन्छ। लेखौँ 30 इन्टु 1000, 30 इन्टु 1000 देखेको रहेन, 30 इन्टु 1000 यहाँ लेखौँ है। तर यहाँ चाहिँ अब यो ब्याङ्क लेख्ने होइन कि, ब्याङ्क लेख्ने होइन, नयाँ कन्सेप्ट छ, यही नै हो प्रोराटाको मेन कन्सेप्ट। ल, क्वेसनले यहाँ पढ्नु त के भनेको छ, it is resolved that excess amount paid on application is to be adjust against amount due on allotment भन्नाले यदि एप्लिकेसनमा केही एक्सेस अमाउन्ट पे गरेको थियो भने त्यसलाई चाहिँ कहाँ एडजस्ट गर्नु भनेको छ, अलटमेन्टको स्टेजमा एडजस्ट गर्नु है भनेको छ। भन्नाले यो रिजेक्टवालाको त हामीले पुर्याइसक्यौँ, पुरै फिर्ता गरिसक्यौँ, किनकि यिनीहरूको फुल्ली रिजेक्टेड छ। तर यो ग्रुपको मान्छेको हेर्नु त, यो ग्रुप जसको प्रोराटा भएको छ उनीहरूले के भनेको छ, हामीले 6000को लागि अप्लाई गरेको थियौँ, तपाईँले हामीलाई 5000 सेयर मात्रै दिनुभयो, ठिक छ, ओके, हामीले मान्यौँ। भनेपछि तपाईँले हामीसँग अझै बल्ल त उनीहरूले यो हामी एप्लिकेसनको स्टेजमा छौँ होइन, एप्लिकेसनको बल्ल त हामीलाई यो 30 रुपियाँ तिरिरहेको छ, तर उनीहरूले यो जुन 5000 सेयर पाएको छ उनीहरूले हामीलाई अझ अलटमेन्टको पैसा पनि तिर्न बाँकी होला, अझै फाइनल कलको पनि पैसा तिर्न बाँकी होला नि त। हो, अब के गर्नु नि, यो जुन एक्सेस अमाउन्ट छ हामीलाई फिर्ता गरिदिनु पर्ने, हामीलाई फिर्ता नगर्नु, बरु के गर्नु, अलटमेन्टमा जति चाहिन्छ यहीँबाट काट्नु भनेको। बुझ्दै हुनुहुन्छ नि, यो हामीले तपाईँलाई पैसा दिइरहेछौँ, फेरि हाम्रो रिजेक्ट भएर फेरि फिर्ता आइरहेछ, फेरि हामीले अलटमेन्टमा दिनुभन्दा त के गर्नु, यो जुन प्रोराटाले के भन्यो, यस्तो यो बढी के अरे इन आउट पैसा इन आउट लेनदेन नगरौँ, पैसा तपाईँहरूले राख्नु, बरु अलटमेन्टमा ट्रान्सफर गरिदिनु भन्यो। फेयर कुरा होइन, किन बढी के अरे दिने लिने दिने लिने गरिबस्नु, पैसा आइसकेछ हातमा अलरेडी आइसकेछ, बरु के गरौँ अलटमेन्टमा सिफ्ट गरिदिउँ तपाईँहरूको पैसा भनेर कम्पनीले सोचेछ। भनेपछि यो जुन पार्सियल्ली अथवा प्रोराटाको यो रिजेक्ट भएको भाग छ नि, अब यसलाई फिर्ता नगरिदिएर हामीले के गर्यौँ, अलटमेन्टमा सिफ्ट गरिदियौँ। यहाँ पनि त्यही भनेको छ क्वेसनमा, it is resolved that excess amount paid on application is to be adjusted against amount due on allotment. जति पनि अमाउन्ट हाम्रो एप्लिकेसनमा एक्सेस भएर आएको छ त्यो पैसालाई चाहिँ तपाईँले अलटमेन्टमा सिफ्ट गरिदिनु अथवा एडजस्ट गरिदिनु भन्यो है। जे अहिले यहाँ अलटमेन्टमा पैसा लग्यो भने पछि अलटमेन्टमा पैसा तिर्दै गर्दाखेरि हामीले कम तिर्न पर्ने हुन्छ अथवा कम तिर्न मिल्छ। ओके, बुझ्दै हुनुहुन्छ? बुझ्नुभयो होला, यत्रो एक्सप्लेनेसन दिइसकेपछि नबुझ्ने कुरै भएन है। अनि पछि यहाँ 30,000 being application amount transfer to capital, के भयो, हामीले पहिला क्यापिटलमा ट्रान्सफर गऱ्यौँ, त्यसपछि रिफन्ड गऱ्यौँ, rejected amount refunded and excess amount adjusted against allotment. अब हुँदै न्यारेसन अलिकति लजिक लाग्ने, यो माथि क्वेसनसँग यो सोल्युसनसँग रिलेटेबल तपाईँले आफ्नो हिसाबले लेख्न सक्नुहुन्छ। मैले सायद लामो बनाइदिएँ होला होइन, तपाईँले न्यारेसन आफ्नो हिसाबले लेख्न सक्नुहुन्छ है। अब हामी अलटमेन्ट स्टेजमा जाउँ ल। अलटमेन्ट स्टेजमा पहिला के गरिन्छ त, अभियसली ड्यु गरिन्छ है। अब ड्यु गर्ने बेला कति माग्ने त, जति सेयर छ त्यही हिसाबले माथि 10,000 सेयर भएको छ र 50 रुपियाँ छ भनेपछि share allotment account debit to share capital कति भयो त, 10,000 सेयर इन्टु 5 50, 50 इन्टु 10,000 सेयर्स 5 लाख, 5 लाख। यहाँ केही नयाँ चेन्जेस आयो? आएन नि है, ठिक छ, यो नर्मल छ। तर जब रिसिभ गर्ने बेला आउँछ, यहाँ कम्पनीले नोटिस पठायो अलटमेन्टको पैसा तिर्नु है भनेर पठायो।
तर यहाँ रिसिभ गर्ने बेला के हुन्छ त? ब्याङ्क टु सेयर अलटमेन्ट। अब यहाँ कति लेख्ने भन्ने चाहिँ कुरा आउँछ। 5 लाख आउनुपर्ने थियो, थाहा छ, तर के थाहा छ त हामीलाई भने चाहिँ हाम्रो यहाँ पैसा सुरुमै, ए सरी, मैले अलटमेन्ट लेख्नै बिर्सेको रहेछु। सेयर अलटमेन्ट, यो पैसा चाहिँ सेयर अलटमेन्टमा ट्रान्सफर भएको थियो है। मैले त्यत्रो भने, मैले यहाँ लेख्नै बिर्सेको छु, सरी फर that. अब यहाँ के भयो त? हामीलाई के थाहा छ त? हाम्रो पैसा सर्टेन पैसा चाहिँ अगाडि नै अलटमेन्टमा सिफ्ट भइसकेको छ भन्ने हामीलाई थाहा छ। भनेपछि हामी त्यति चाहिँ कम दिन्छौँ अलटमेन्टको लागि। यहाँ कति जाने भयो त? 4,70,000 मात्रै जाने भयो, 4,70,000 है। बिङ अलटमेन्ट मनी रिसिप्ट भनेर लेख्नु होला एडजस्ट नेरेसनमा। अब हेर्नु, हामीले अगाडिको भिडियोहरूमा के गरेको थियौँ? माथि डेबिट जति छ क्रेडिट पनि त्यति नै हुनुपर्ने हुन्छ। यहाँ माथि डेबिट सेयर अलटमेन्टमा 5 लाख देखिरहेको छ, तर यो एन्ट्रीमा 4,70,000 मात्रै देखिरहेको छ। बाँकी 30,000 खै त भन्दै गर्दाखेरि माथि छ, क्रेडिटमा 30,000 छ। भनेपछि डेबिटको 5 लाख, क्रेडिटको 4,70,000, 30,000, 5 लाख 5 लाख मिल्यो, ठिक छ। डेबिट क्रेडिट हाम्रो इक्वल नै छ है सेयर अलटमेन्टको नि। बुझ्दै हुनुहुन्छ नि मैले के गरेँ? मैले लेख्न बिर्सेको रहेछु अघि, I'm sorry for that. त्यही पनि बुझ्नु भएको थियो होला। अब पालो आउँछ फाइनल कलको है। फाइनल कलमा ड्यु गराउने। अब ड्यु त झन् यसमा त फाइनल कलमा त केही छँदै छैन नयाँ कुराहरू, पुरानो हो भने चाहिँ ड्यु कति हुन्छ त? Share final call to share capital कति छ त? 10,000 सेयरको इन्टु 20 रुपियाँ, 2 लाख, 2 लाख। र रिसिभ पनि हामी पुराको पुरा गर्छौँ, bank to share final call. मैले यो इक्जाम्पलहरू गर्दै गर्दाखेरि तपाईँको त्यो लाइन तानेर डेबिट क्रेडिट लेजर फोलियो त्यसरी लेखिदिएको छुइनँ। यो चाहिँ मैले मेन भनेको हामीले कन्सेप्ट बुझ्नुपर्ने हुन्छ, बाँकी यो प्रेजेन्टेसन त हामी जसरी पनि इक्जाम गर्ने बेला गरिहाल्छौँ है। I hope तपाईँले यो प्रोराटाको कन्सेप्ट बुझ्नुभयो होला। मेन भनेको के हुन्छ त? सेयर यदि ओभर सब्सक्राइब भयो भने मात्रै प्रोराटाको कन्सेप्ट आउँछ। त्यो पनि कहिले त? हामीलाई सेयर आइरहेको बेला चाहिँ के गर्छौँ, हामी एउटा डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपमा बाँडिदिन्छौँ र त्यो ग्रुपको केही ग्रुपकोले पुराको पुरा पाउँछ, केही ग्रुपकोले पाउँछ, अनि एउटा ग्रुपकोले चाहिँ सरी केहीले पाउँछ केहीले पाउँदैन र अर्को ग्रुपको चाहिँ सबैकै रिजेक्ट हुन्छ। त्यसरी यो कोहीले पाउने कोहीले नपाउने भागलाई चाहिँ हामी प्रोराटा अथवा प्रोपोर्सन बेसिस भन्छ है। र तपाईँको हरेक इक्जाममा प्रोराटाबाट क्वेसन आउने गरेको छ। मैले अघि पनि तपाईँलाई यहाँ लिस्ट देखाएँ। यो भनेको चाहिँ अब हामीले कुन कुन क्वेसन प्र्याक्टिस गर्ने भनेर मैले यहाँ लेखिराखेको छु। यो चाहिँ अब मैले रफमा लेखेको छु, सरी फर that, मेरो ह्यान्डराइटिङ माइन्ड नगरिदिनु होला यसमा। यो चाहिँ तपाईँको पास्ट इयर 82, 81, 80, 79मा आएको क्वेसन्सहरू हामी सबै नै प्र्याक्टिस गर्नेछौँ अबको नेक्स्ट भिडियोमा। तपाईँले सबै रिभिजन गरेर बस्नु होला है।